कोही त बोलिदिनुहोस्।
जाऊ त, स्टार्ट गर्नु, स्टार्ट। सर नमस्ते हजुर। सुन सर नमस्ते, कुरा गर्नु मिल्छ कि? कुरा गर्न मिल्छ सर? केही बुझ्न मिल्छ? गाडीको विषयमा केही बुझ्न मिल्छ? मिल्छ सर? बुझ्न मिल्छ? कहाँ लाँदै हुनुहुन्छ, कहाँको गाडी हो, के को लागि हो, केही बुझ्न मिल्छ कि मिल्दैन? बन्द गर्नुपर्छ क्यामेरा। के हो सर? मिल्छ सर? बुझ्न मिल्छ कि मिल्दैन मलाई यति भनिदिनु न। सामान कहाँबाट उठाउँदै हुनुहुन्छ, अनुमति के छ, बुझ्न मिल्छ?
अनुमति।
मिल्छ सर? के कागजहरू होला यो उत्खननको केही छ? गाडी चाहिँ कहाँको यो? गाडी कहाँको छ? गाडी चाहिँ कहाँको भन्नु न? कसको? हजुर परिचय चाहिँ? गाडी कहाँको हो त भनिदिनुहोस्, अफिस के हो? बालुवा कसले हालिरहेको? कहाँको गाडी हो यो? तपाईँ स्टाफ हो तपाईँहरू? हो? ए भइरहेको छ चाहिँ के कसले भनिदिन्छ? कहाँबाट कसको बालुवा कसरी कुन अनुमतिले के प्रयोजनको लागि कहाँ जाँदैछ भन्ने कुरा कसैले भनिदिन्छ? सो को हुनुहुन्छ यहाँ कमान्ड गर्ने, को हुनुहुन्छ? यो अवैध रूपमा उत्खनन र निकासी भइरहेको भन्ने सूचनाको आधारमा हामी यहाँ आउँदाखेरि यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यसरी उत्खनन गरिरहेको देखिन्छ। यो उत्खनन कसले गरिरहेको छ? त्यो ट्रकमा लोड गरिँदैछ। त्यो ट्रक कसको हो भन्दाखेरि सशस्त्र प्रहरीको ट्रक हो, सशस्त्र प्रहरीको ट्रक हो र यो उत्खनन गर्ने सशस्त्र प्रहरीहरू हुन्। प्रहरीहरूले बिहान बिहान आएर 8, 8:30 बजेको समयमा यसरी उत्खनन गरिरहेका छन् र ट्रकमा लोड गरिरहेका छन्। ट्रकमा बालुवा लोड गरिरहेका छन्, यहाँबाट उत्खनन गरेर खोला यहाँनिर छ। अब यो उत्खनन र निकासी कसरी गरिएको छ? प्रहरीका कर्मचारी आएर बिहान बिहानै यो उत्खनन र निकासीमा किन संलग्न भइरहेका छन् भन्ने विषयमा सोध्न खोजेको सब उतापट्टि फर्किन्छन्। यो खोला हो, यो खोलाबाट उत्खनन र निकासी गर्नको लागि यसको प्रक्रिया छ। चाहे जो सकैले निकासी गरोस् वा उत्खनन गरोस्, खोलाबाट नदीजन्य सामग्रीहरू निकासी गर्नको लागि, उत्खनन गर्नको लागि त्यसको एउटा निश्चित प्रक्रिया रहेको छ। त्यो प्रक्रिया नपुर्याइकन कसैले उत्खनन र निकासी गर्छ भने त्यो चोरी हो, त्यो चोरी निकासी हो। केही बोल्दैनन्। अब रहस्यको कुरा के हो भने यो बालुवा कहाँ जान्छ? यो बालुवा कहाँ जान्छ? यो अवैध रूपमा उत्खनन गरिएको यो यहाँको बालुवा कहाँ जान्छ? यो बालुवा अहिलेसम्म कहाँ गयो? अहिलेसम्म कहाँ कहाँबाट कति उत्खनन गरियो र यो कहाँ गयो? त्यो पनि सरकारी गाडीको प्रयोग गरेर, त्यो पनि सुरक्षा निकायको, कहाँ लगेर बेचिन्छ यसलाई? कि के गरिन्छ यो बालुवालाई? गोप्य रूपमा हामीलाई इन्फर्मेसन छ कि विगत 4-5 महिनादेखि यहाँबाट यसरी नै उत्खनन भइरहेको छ। यसरी नै एउटा गाडी आउँछ, यसरी नै 10-12 जना सशस्त्र प्रहरीका मानिसहरू आउँछन् र यहाँबाट उत्खनन गरेर लिएर जान्छन्। यो 4-5 महिनादेखि निर्बाध रूपमा चलिरहेको छ।